हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँदेखि हाम्रो गाउँमा चाहिँ अहिले तपाईँहरूलाई थाहा छँदैछ हाम्रो कोदो रोपाइ सुरु भइसक्यो। अन्त साउनको 10 गते गइसक्यो, त्यही भएर कोदो रोपाइ सुरु भइसक्यो होइन। त्यही भएर म चाहिँ घर जाँदैछु। अनि त्यही हो, हाम्रोतिर चाहिँ लाइन नभए नभए पनि, मोबाइलमा चार्ज नभए नभए पनि मैले तपाईँहरूमाझ भ्लग ल्याउन आँट गरेकी छु। हेर्दै जानु होला अन्तिमसम्म। मोबाइलमा चार्जले कति टाइम अब के भन्नु समेट्छ, त्यतिसम्मको म भ्लग निकाल्ने कोसिस गर्ने नै छु। त्यही हो साथीहरू, म चाहिँ यहाँ मान्डारा मुनतिर आइसकेको छु। सधैँ सधैँ यहीँ त हो। अन्त यहाँ यस्तो छ, आकाश चाहिँ खुल्ला खुल्ला भइरहेछ, घाम लाग्छ जस्तो छ। यता कोदो रोपिरहनु भएको छ टक्क लगाएर। साथीहरू टक्कै यहाँ माथि आएपछि सर हावा आयो, नत्र झनै मरेँ म। हेर्नुहोस् यहाँ तल चाहिँ डाँडा बोकिङको स्कुल हो। यहाँ माथि यस्तो देखिरहेको छ, कुहिरो लागिरहेछ पारी पारी चाहिँ। धन्दा यहाँ आएपछि चाहिँ हावा चल्यो र झनै म गएको। मिसको घर हो यो चाहिँ। अब यहाँ मात्रै एक डाँडा माथि उहीँ डाँडा, त्यहाँदेखि हाम्रै त घर हो। त्यही हो साथीहरू, धन्दा यहाँ चाहिँ हावा आयो, बार बार मै बचेँ, नत्र भने म त जाने रहेछु भनेर थिएँ। हो त्यही हो साथीहरू, आफ्नै गाउँको हावापानी खान पाइएछ यसरी। झनै झनै खुस्कियो साथीहरू, तपाईँको मिस पवित्रा झनै खुस्किएको। मतलब त्यो हिँड्नै नसक्ने त होइन, त्यही पनि हो गर्मीले झनै मरे, घाम कत्रो लागेको। हाम्रो चाहिँ यस्तो घाम लाग्छ साथीहरू, तपाईँहरूतिर कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। त्यही हो, अब म जान्छु। तर आज हामी कसको जान्छ त्यो चाहिँ थाहा छैन, भन्नु नभएको म भन्छु माथि गएर। त्यही हो त साथीहरू, म चाहिँ आइसकेँ यहाँ। आज चाहिँ फुपूहरूको बिउ काट्ने म आउनु होइन, सोधी सोधी पो जानुपर्छ भनेर क्या। आज चाहिँ बिउ काट्नु हुने अरे भोलि। कसैले त के ल्याउनु र माम, यहाँ माम हुनुहुन्छ नि फुपू, यहाँ डोको, अनि मलाई पिरा यहाँ। अनि बिउ चाहिँ हामी यसरी काट्छौँ होइन। ए कत्रो घाम लागेको है कस्तो। त्यो साथीहरू, अब म बिउ काट्छु है। हेर्नुहोस्, यो कसले भन्नुभएको? मामले? मामले यत्रो बिउ काटिसक्नु भएछ होइन, राम्रो छ। ए लु, अब म यहाँको मेलामा काट्छु। तिनजना मात्रै हामी, सुमित्रा ए हो र? हस् ल साथीहरू, लाग्यौँ मेलामा। साथीहरू टक्क लाएर म चाहिँ अघि भित्तामा बिउ काट्दै थिएँ, त्यहाँ चाहिँ नराम्रो बिउ रहेछ। अनि त्यहाँदेखि मतलब सानो सानो नराम्रो होइन, सानो सानो बिउ रहेछ। अनि म टक्क लाएर यहाँ आइसकेँ। अनि हाम्रो सुमित्रा बहिनी अघि आएको, माम भित्र भित्तामा हुनुहुन्छ। अनि फुपू चाहिँ जार लिन जानुपर्छ, जार। बिउ चाहिँ यस्तो छ, यहाँ आएर यस्तो राम्रो बिउ काट्न पाइरहेको छु। अघितिर चाहिँ यस्तो मसिनो मसिनो काटिरहेको थिएँ, अहिले चाहिँ म खुसीले गदगद भइरहेको छु। त्यही हो साथीहरू। अनि घाम लाग्दैछ, घरि हावा चलिरहेको छ। यहाँ कसको लुङ्गी हो? त्यही हो। बिउ चाहिँ कहाँसम्म छ भने उही परसम्म हो, ऊ परसम्म छ बिउ चाहिँ। मेरो हालत त्यस्तो छ भन्नु नभएको। त्यही हो साथीहरू, पानी चाहिँ नपरोस् है, बरु बेलुका परोस्। यता यस्तो भइरहेछ है हाम्रो गाउँतिर। ल साथीहरू हेर्दै जानु होला, मोबाइलमा चार्ज चाहिँ धेर छैन। अघि बिहानै भन्दा चाहिँ जहिलेसम्म भ्याउँछ त्यति बेलासम्म म भिडियो निकाल्ने नै छु। गाई टक्क लाएर हाम्रो बिउ, यो बिउ सुक्दैन, यस्तो बिउ काटिरहेको छौँ हामी चारजना। अनि हेर्नुहोस्, म अघि त्यहाँ भित्तामा काटिरहेको थिएँ होइन, भित्तामा उयो रहेछ अनि म यता आएको छु। अनि मेरो मेलो यस्तो थियो भनेको त ए मिली पो सकेछ। यस्तो तन न न न न न न न। हाम्रो कल्पना नानाहरूतिर चाहिँ उहाँहरूले पनि टिका हालिरहनु भएको थियो क्या। ए हो, यसरी नै सुताएर राख्दा रहेछ होइन बिउ, यत्रो यत्रो मुठा पो काट्नु हुँदो रहेछ। अनि अझ ठिक ठिकै भएछ त, अघि त कालो न कालो देखिरहेको थियो त। लु मेरो पनि लाग्यौँ है, हामीले जार खाइसक्यौँ। कसले खाएको हो? हामीले काँक्रा खाएको थियौँ।
गाइस टक्क लाएर हामी चाहिँ खाजा खान जान आँटिरहेको छौँ। मैले यहाँ यस्तो बोकिरहेको छु, यहाँ फुपूले बिउ लिएर आउँदै हुन्छ, पछाडि माम पनि आउँदै हुनुहुन्छ। पारी पारी यस्तो देखिरहेको छ, तर आज पानी चाहिँ नआओस् है। बाटोमै भड्डु राखिरहेको छ हाम्रो भड्डु, यहाँ हेर्नुहोस् यस्तो छ।
अस्ति पवनले गएको थियो माल रातेर म डोको बोकेर आएको त पछाडिबाट आयो। ए भिडियो गर्दै आएको साथी डोको रोक्छ रोक्छ कि म चाहिँ
के भयो त अनि, भइहाल्यो त अनि। यस्तो छ हाम्रो बिहान यहाँ।
पिकनिक गर्नु मन लाग्यो।
यहाँ चाहिँ फुपूहरूले अलैँची रोप्नु भएछ, छेउछेउ बिरुवा रोप्नु भइरहेछ। अनि यहाँ मकै देख्न सक्नुहुन्छ यस्तो छ। अनि यता हेर्नु न एउटै गरामा भन्छु त, हाम्रो गाउँमा नहुने चाहिँ केही छैन। यहाँ अम्लिसो छ होइन, यहाँ अलैँची र मकै, यहाँ तल्लो गरामा यहाँ इस्कुस, यहीँ फुल तरुल, त्यही हो गाइज। टक्क लाएर हेर्नु न मकै कस्तो राम्रो छ, हावा आइरहेछ सर। साथीहरू यता चाहिँ हाम्रो बारी हो होइन, अनि अहिले चाहिँ घाँस पनि बुढो भएछ। यहाँ को हिँडेको यस्तो बनाइरहेछ। यो हाम्रो दुईटा गरा हो, कोदो रोप्नु पर्ने पर्सि। हामी खाजा खाएर बाटो लागिसक्यौँ। यस्तो घाम लाग्दैछ, घरि पानी परिनु खोज्दैछ, हावा चल्दैछ। हेर्नुहोस् मकै यहाँ दर्शकबिन देख्न सक्नुहुन्छ यस्तो छ। अनि मामा र म चाहिँ जाँदैछौँ, अनि फुपूहरू चाहिँ घरमा हुनुहुन्छ, अहिले आउनुहुन्छ। अनि टक्क अनि मैले चाहिँ पिरा बोकिरहेको छु, अघि चाहिँ होचो पिरा भएर यहाँ अप्ठ्यारो भयो, अनि त्यही भएर बोकेर जाँदैछौँ। यता पारी यस्तो देखिरहेको छ, यस्तो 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 यता पारी, यहाँ माथि भामराङ यस्तो देखिरहेको छ, भामराङ यता पारी यस्तो देखिरहेको छ। त्यही हो। अब चाहिँ हामी मेलामा जान्छौँ यताबाट। ऊ त्यो तलको बस्ती त के पो हो म्याम? ऊ तल छ त, ऊ नाककाम कि के हो?
ए अँ
नाककाम त्यहाँ
सानो नाकम ठुलो गाह्रो
यस्तो देखिरहेको छ नाककामहरू। टक्क लगाएर म्याम यहाँ हुनुहुन्छ।
नाम कुचुक्क परिरहेको छ।
होइन
फुप्छ नि कहिलेकाहीँ हुन्छ।
अचेल त बोल्नु भएको छैन, अझै बोल्नु भएको छैन। यो सानो नाककाम पनि देखिरहेको छ यहाँबाट। यस्तो त देखिन्छ, के भन्नु, आँखाले कस्तो राम्रो देखिरहेको छ, मोबाइलले यस्तो देखाउँछ नि। त्यही हो।
मेडिकलमा जाने भयो।
राखेको छु।
ला अठ्याएको यहाँ
बाउलाई
ला
बाउलाई चाहिँ झोला राख्छ भने।
उहाँ हो, यो भिडियो बिगारिदिने चाहिँ। झन् भिडियो गरेर राखिरहेको थियो कि हतारबाट च्याप्प यसरी क्यामेरामा पो अठ्याउँछ भन। राखेन।
राखो नि
मैले राखिनै साँच्ची हो है,
म त
अनि टोक्न भेट्छ नक्कली बाउले मन त्यसो बाउ राख
साँच्ची हो है। बाउ
यहाँ हेर्नु है पछाडिबाट
त्यो बाहिर हरियो झोला छ त्यो मौरीको फेदमा छेउमा हो, त्यो चाहिँ अलिक तलतिर राखिदिनु अरे।
के भएको होइन न, फुवाजु भित्र राखिदिनु न।
के दिएछ भन्दा
अलि मारिदिन्छु म,
के भएको भाइ, लाजै गरेर अर्काको क्यामेरामा यसरी अठ्याउँछ त कसरी यसरी अरे।
कसैको नभएको मोबाइल राख्ने मोबाइल।
अबुई हेर्नुहोस्, यस्तो त भन्नु छ, सँगैको बुइनीले त्यस्तो भन्नु छ, झन् भ्लगमा कन्टिन्यू गर्नु यस्तो त्यस्तो त छैन। के नि अरे गाई टक्क लाएर हाम्रो चाहिँ मेलो यति गाडिसक्यौँ। यस्तो छ बिउको मेलो हेर्नुहोस्, यो छेउ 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 मेरो, यहाँ फुपूले अनि यहाँ मामको मेलो, अनि यस्तो छ, त्यही हो। अनि यता छेउछेउ चाहिँ हामीले मसिनो हो भनेर छोडेको, तर यो पनि राम्रै छ, झर्ना चाहिँ नहुँदा चाहिँ हुँदा चाहिँ मसिनो भएको यो बिउ। अनि म यो बिउ लिएर जान्छु। गाई टक्क लाएर हाम्रो चाहिँ मेरो सक्यो। त्यहाँ पर खोर्सानी बारी देख्न सक्नुहुन्छ। हाम्रो बारी भनेको नि यो बोयाको बारी भनेको यति धेरै उत्पादनमूलक जग्गा हो नि। कसरी भन्छौ तिमी, भन्छौ
म चाहिँ भ्लग चाहिँ हेर्छु है
भन्न सक्छौ? यहाँ हेर, एउटै गरामा फुल तरुल, मकै, यहाँ खोर्सानी, यहाँ कोदोको बिउ, यहाँ सानो मकै, अनि उ माथिल्लो गरामा त झन् अलैँची।
एकदमसँगले।
अनि यसरी बिउ बोक्नुपर्छ डोकोमा नबोक्दा चाहिँ।
डोको नहुँदा चाहिँ।
अनि उहाँ मम्मी, यहाँ छोरी, हाइट हेऱ्यो भने छोरीको अग्लो छ, त्यही हो। अनि यहाँ म एउटा कुरा देखाउँछु। ए बज्दा त बजेन, शीतल भयो। यता नि देख्न सक्नुहुन्छ हाम्रो फुपूहरू चाहिँ यो फुलको चाहिँ भोगी कस्तो भ्या बनाइदिउँ भनेको त भएन पो हौ। मेरो बिहा मेलो यस्तो छ। मैले बिउ लाने होइन, ए म त कि बिरा लिएर आइज भन्नुभयो भनेर चकमन्ना गरेर।
पिरातिर खै
वहीँ छ, वहीँ छ।
अन्त झन् त्यो दुइटा छोडेको
ए म बिउ बोक्छु।
कमीहरू त बर्को बिगार आउँछ कि मामको प्लास्टिक देऊ नि मलाई।
उहाँ बुइनी उहाँ माथि पुगिसकी।
भाषा त्यो भने मामले मलाई कता कता फाट्ने हो, अर्को पो तिराउने हो।
टक्क लाएर माटो टाउकोमा लाग्छ भनेर फुपूले चाहिँ यसरी च्यातिन्छ।
च्याप्ला कमाउन भएर च्यातिन्छ नि फेरि।
के भयो त अर्को लाउनु च्यात्यो भने
म पर कालो भएको यहाँ
ला डोको त
हो त्यसरी कि त ओढ्यो कि ओढेर फेरि सक्को बिउ लगायो कि त्यहाँनिर भएर यहाँदेखि त कस्तो सक्को तल घुचुक मुनि च्याप्यो।
कस्तो बर्को लिएर आएको छु मैले, टाउकोमा पर्छ भन्ने भएको थियो। लु लैजाऊ मात्रै भनिदिनु क्या, अहिले डन्डाहरू टिप्नु।
होइन कि थाप्ला मात्रै।
भएन। टक्क लाएर म बिउ बोकेर जाँदैछु। फुपू पछाडि हुनुहुन्छ, माम पछाडि। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ यसरी बिउ बोकाइ भइरहेछ। आज काट्यौँ, भोलि रोप्छौँ। भोलि पनि म आयो भने भ्लग देखाउने नै छु। अनि आजको लागि चाहिँ छुट्टी मलाई, किनकि हाम्रो गाउँमा लाइन नआएर मेरो फोनमा चार्ज छैन। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। मन पऱ्यो भने लाइक सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। त्यही हो, आजको लागि चाहिँ छुट्ने छौँ। Bye bye bye.